दर्शक महानुभाव, दिनभरिका निकै नै महत्त्वपूर्ण, निकै नै ठुला ठुला, निकै नै जानकारीमूलक समाचारहरू लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेको छु। विशेष गरी राजनीतिक वृत्तमा के कस्तो खालको हलचल मचिरहेको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट भित्र के कस्तो खालको तरङ्ग पैदा भइरहेको छ, 2083 सुरु भए लगतै अब पुराना दलहरू कसरी अगाडि बढ्दैछन्, के कस्ता सपनाहरू बन्दैछन्, वर्तमान सरकार कसरी अगाडि बढिरहेको छ, अझ विशेष गरी त नयाँ वर्ष 2083 सुरु भयो, तर के साँच्चै नयाँ सुरुवात भयो कि पुरानै खेल फेरि दोहोरिन लागेको हो? देशको राजनीतिमा यति बेला एउटा सन्देश आएको छ जसले आशा पनि जगाएको छ र डर पनि पैदा गरेको छ। रवि लामिछानेले भनेका छन्, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्। अब सोच्नुहोस्, यो खिल कसको हो? के साँच्चै भ्रष्टाचारको जरा उखेलिने हो कि फेरि पनि पीडा सहनुपर्ने जनता नै हुन्? 2082 सालले देखाइदियो, जनताले चाह्यो भने सत्ता एकै पटक उल्टिन सक्छ। पुराना दलहरू ढले, नयाँ अनुहारहरू उदाए, तर के नयाँ हुनु नै पर्याप्त हो? आजकै दिनमा नयाँ शक्तिभित्रै विवाद सुरु हुनु, आफ्नै कार्यकर्ता सडकमा आउनु, यसले के सङ्केत गर्छ? के परिवर्तन साँच्चै भइरहेको छ कि केवल पात्रहरू मात्र फेरिएका हुन्? अर्कोतर्फ सरकारका निर्णयहरू पनि कडा देखिन थालेका छन्। प्रशासनिक सुधार, युनियन हटाउने, दरबन्दी कटौती गर्ने जस्ता कदम। तर प्रश्न उही हो कि यी निर्णय अन्त्यसम्म पुग्छन् कि बीचमै दबावमा रोकिन्छन्? किनभने जब शक्तिशालीहरू हल्लिन्छन् त्यहाँबाट प्रतिरोध सुरु हुन्छ। लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछौँ, अन्तिमसम्म हामीसँगै रहनुहोला। नयाँ वर्ष 2083 को सुरुवातसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राजनीति र राज्य सत्तामा रहेका विकृति विरुद्ध कडा शल्यक्रिया हुने सङ्केत दिएका छन्। सामाजिक सञ्जाल मार्फत नयाँ वर्षको शुभकामना दिने क्रममा उनले प्रयोग गरेको एउटा विशेष बिम्बले यति बेला देशको राजनीतिमा ठूलो हलचल पैदा गरिदिएको छ। सभापति लामिछानेले यो वर्षलाई खिल निकाल्ने वर्षको रूपमा चित्रण गर्दै अबका दिनमा हुने शुद्धिकरणको अभियान निकै कष्टकर र पीडादायी हुने चेतावनी दिएका छन्। उनले लेखेका छन्, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै शुभकामना। लामिछानेको यो सन्देशले विशेष गरी राज्यको ढुकुटी रित्याउने, नीतिगत भ्रष्टाचार गर्ने र प्रणालीलाई नै गन्हाउने बनाउनेहरूका लागि निकै ठूलो खतराको घन्टी बजाएको छ। शरीरमा गडेको खिल निकाल्दा जति पीडा हुन्छ, त्यसरी नै वर्षौंदेखि जरा गाडेर बसेका भ्रष्ट तत्त्वहरूलाई राज्य संयन्त्रबाट उखेलेर फाल्दा त्यसको छटपटी र दर्द पनि उत्तिकै हुने उनको आशय छ। उनले यो पीडा सहन सक्ने शक्ति मिलोस् भन्नुको अर्थ अब हुने कारबाहीको श्रृङ्खलाबाट कोही पनि उम्कन नसक्ने र त्यसले शक्तिशालीहरूलाई समेत नराम्रोसँग झस्काउने निश्चित छ। देशले नयाँ नेतृत्व पाएको र संसदमा नयाँ युवाहरूको बाहुल्यता रहेको यो समयमा लामिछानेको यस्तो अभिव्यक्तिलाई केवल शुभकामना मात्र मानिएको छैन, यसलाई आगामी दिनमा हुने ठूलो भ्रष्टाचार काण्डहरूको छानबिन र सुशासनको पक्षमा चालिने बोल्ड कदमको रूपमा हेरिएको छ। एकातिर पुराना दलका नेताहरूमा आफ्नो विगतलाई लिएर त्रास देखिएको छ भने अर्कोतिर आम सर्वसाधारणले यो वर्ष साँच्चै नै देशबाट व्यथितिको खिल उखेलिने आशा गरेका छन्। समग्रमा रवि लामिछानेले निकै सरल तर गम्भीर भाषामा दिएको यो शुभकामनाले 2083 साललाई उत्सवको वर्ष मात्र नभई एक कठोर न्याय र शुद्धिकरणको वर्षको रूपमा स्थापित गर्ने देखिएको छ। तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै नयाँ वर्ष 2083 को आगमनसँगै नेपाली राजनीतिका पुराना र स्थापित भनिएका शीर्ष नेताहरूले इतिहासकै कठिन र बिर्सन नसकिने वर्षका रूपमा 2082लाई स्मरण गर्दै शुभकामना व्यक्त गरेका छन्। गत वर्ष देशमा चर्किएको अभूतपूर्व जेनजी आन्दोलन र त्यसले ल्याएको राजनीतिक उथलपुथलपछि पुराना शक्तिहरू यति बेला संसद बाहिरको सुनसान राजनीतिक जीवन बिताउन बाध्य भएका छन्। 2082 सालको निर्वाचन नेपाली राजनीतिक इतिहासमा एउटा यस्तो मोड बन्यो जहाँ दशकौंदेखि सत्ताको बागडोर सम्हालेका चर्चित अनुहारहरू संसदको ढोकासम्म पुग्न असफल भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशभर घन्टी बजाउँदै प्रत्यक्ष र समानुपातिक तर्फ गरी ऐतिहासिक 182 सिटमा कब्जा जमाएपछि ठूला भनिएका दलहरूको साम्राज्य बालुवाको घर जस्तै ढलेको छ। आफ्ना सुरक्षित किल्ला मानिएका क्षेत्रहरूमा समेत लज्जास्पद हार बेहोर्नु परेपछि पुराना दलका शीर्ष नेताहरूले यो नयाँ वर्षको सन्देशमा 2082लाई बिर्सनै नसकिने इतिहासको रूपमा चित्रण गरेका छन्। शुभकामना सन्देश दिने क्रममा ती नेताहरूले विगतको जनआन्दोलनले ल्याएको परिवर्तन र जनताको कठोर फैसलालाई स्वीकार गर्दै नयाँ वर्षमा आत्मसमीक्षा गर्ने बताएका छन्। हिजोसम्म सत्ता र शक्तिको आडमा मच्चिएका ती दलहरू आज संसदको ढोकामा पाइला समेत टेक्न नपाएको तितो यथार्थलाई स्वीकार्न विवश देखिएका छन्। जनताको विद्रोह र मतको शक्तिले गर्दा पुराना दलका धेरै हस्तीहरू इतिहासको पानामा खुम्चिएका छन् भने देशले बालेन्द्र शाह र रवि लामिछाने जस्ता नयाँ पात्रहरूको नेतृत्वमा एउटा फरक युगको सुरुवात गरेको छ। यस पटकको नयाँ वर्षको शुभकामनामा ती पराजित नेताहरूले पनि देशको हित र समृद्धिको कामना त गरेका छन्, तर उनीहरूको स्वरमा हिजोको जस्तो दम्भ होइन, बरु जनताको निर्णयले उब्जाएको त्रास र पश्चाताप स्पष्ट झल्किएको छ। 2082को उथल पुथलले सिकाएको पाठ र 2083ले बोकेको नयाँ आशाका बीच देश अब पूर्ण रूपमा युवा नेतृत्वको हातमा पुगेको सन्देश पुराना दलका शुभकामना सन्देशहरूले समेत पुष्टि गरेका छन्। यस्तै नयाँ वर्ष 2083को नयाँ बिहानीसँगै काठमाडौँ महानगरपालिकाले उपत्यकावासीका लागि एउटा उत्साहजनक र ऐतिहासिक उपहारको घोषणा गरेको छ। काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डङ्गोलले नयाँ वर्षको अवसर पारेर नगरवासीको सहजताका लागि रात्रिकालीन विद्युतीय बस सेवा सञ्चालन गर्ने महत्त्वपूर्ण निर्णय सार्वजनिक गरेकी छन्। साझा यातायात सङ्घको सहकार्यमा सुरु हुन लागेको यो सेवाले घाम अस्ताएपछि घर फर्कन शास्ति भोग्दै आएका हजारौं यात्रुहरूलाई ठूलो राहत दिने विश्वास गरिएको छ। महानगरको योजना अनुसार अब काठमाडौँका सडकमा राति 8 बजेदेखि 11 बजेसम्म विद्युतीय बसहरू गुड्नेछन्। सुरुवाती चरणमा यस सेवालाई दुईवटा प्रमुख रुटहरूमा केन्द्रित गरिएको छ, जसमा बुढानीलकण्ठदेखि लगनखेल र एयरपोर्टदेखि थानकोटसम्मका यात्रुहरू समेटिनेछन्। यात्रुले लामो समय कुर्नु नपरोस् भन्ने हेतुले प्रत्येक 20 मिनटको अन्तरालमा बस उपलब्ध हुने गरी समय तालिका मिलाइएको छ। यो पहलले कार्यालयबाट ढिलो घर फर्किने कर्मचारी, श्रमिक र रात्रिकालीन समयमा यात्रा गर्नुपर्ने सर्वसाधारणका लागि सुरक्षित विकल्प प्रदान गर्नेछ। यात्रुको सुरक्षालाई महानगरले उच्च प्राथमिकतामा राखेको छ। रात्रिकालीन समयमा यात्रा गर्दा हुन सक्ने असुरक्षालाई मध्यनजर गर्दै प्रत्येक बसमा अनिवार्य रूपमा सीसीटीभी क्यामेराको निगरानी रहने व्यवस्था मिलाइएको छ। अझ सुरक्षालाई थप मजबुत बनाउन हरेक बसमा एकजना नगर प्रहरी खटाइनेछ, जसले गर्दा महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूले निर्धक्क भएर यात्रा गर्न सक्नेछन्। वातावरण मैत्री यी विद्युतीय बसहरूले काठमाडौँलाई आधुनिक र प्रदूषण मुक्त सहर बनाउने अभियानमा पनि ठूलो सहयोग पुर्याउने देखिएको छ। यो ठूलो आयोजनामा काठमाडौँ महानगरले छिमेकी पालिकाहरूसँग पनि बलियो समन्वय गरेको छ। ललितपुर महानगरपालिका, चन्द्रागिरी नगरपालिका र बुढानीलकण्ठ नगरपालिकासँगको संयुक्त सहकार्यमा यो सेवा अघि बढाएको हो। कार्यवाहक मेयर डङ्गोलका अनुसार यो सेवालाई क्रमशः अन्य पालिकाहरूसँगको सहकार्यमा उपत्यकाभरि विस्तार गर्ने लक्ष्य राखिएको छ। नयाँ वर्षको यो कदमले काठमाडौँलाई झन् गतिशील, सुरक्षित र 24 घण्टा जीवन्त रहने सहरको रूपमा स्थापित गर्ने निश्चित छ। यसैगरी मङ्गलबारदेखि नेपाली नयाँ वर्ष अर्थात् 2083 सुरु भएको छ। 2082 अरू वर्षहरू झैँ सामान्य रहेन। धेरै घटना दुर्घटना भए। सामाजिक, राजनैतिक, आर्थिक र नेपाली स्वाभिमानको कदरको रूपमा पनि यस वर्षले धेरै कुराहरू हामीलाई उपहार दिँदै तितादेखि मिठा अनुभव छाडेर गएको छ। 2082 राजनीतिक हिसाबले उतार चढावपूर्ण वर्ष रह्यो नै। अन्य क्षेत्रमा पनि सम्झन र बिर्सन लायक थुप्रै घटना दुर्घटना भए। जेनजी आन्दोलनले राजनीति त परिवर्तन भयो, तर आर्थिक क्षेत्रमा ठूलो क्षति हुन पुग्यो। भाटभटेनी लगायत थुप्रै उद्योग व्यवसाय ध्वस्त पारिए। भदौ 24को विध्वंसले सबैभन्दा बढी प्रभावित भाटभटेनी सबैभन्दा छिटो उठ्यो पनि। आगलागीमा पूर्ण क्षति भएका धेरै आउटलेट सञ्चालनमा आइसकेका छन्। यो वर्ष विगतका वर्षहरूमा जस्तै सडक दुर्घटनाको नियति पनि बेहोर्नु पर्यो। खास गरी धादिङ बस दुर्घटना बिर्सन लायक घटना बन्यो। चौरन्दीमा भएको दुर्घटनामा 3 विदेशी सहित 19 जनाले ज्यान गुमाए। खेल क्षेत्रको कुरा गर्ने हो भने त्रिवी क्रिकेट रङ्गशाला फ्ल्याड लाइटले सजियो र पहिलो पटक नेपालीहरूले रात्रिकालीन क्रिकेटको मजा लिन पाए। ख्यातिप्राप्त अन्तर्राष्ट्रिय खेलाडीहरूको आगमनले रौनक थपियो। ब्राजिलका प्रख्यात फुटबल खेलाडी रोबर्टो कार्लोसको आगमनले नेपालको प्रचार अन्तर्राष्ट्रिय स्तरसम्म हुन सहयोग पुग्यो। नेपाल सुपर लिगका लागि उनलाई नेपाल ल्याइएको थियो। आर्थिक क्षेत्र यो वर्ष उल्लेख्य रहेन। त्यसै पनि शिथिल निजी क्षेत्र जेनजी आन्दोलनले झन थलियो। यसै वर्ष राष्ट्र ब्याङ्कको नयाँ गभर्नरमा विश्व पौडेल नियुक्त भए। यही वर्ष मधेस खदेरीले आक्रान्त बन्यो। धनले हरियाली हुनुपर्ने खेतहरूमा धाजा फाटे। धेरै किसान खेतमै बसेर रोए। रसुवामा बाढीले वितण्डा मचाउँदा चीनसँगको नाका लामो समय बन्द हुन पुग्यो। सयौं गाडी बाढीमा बगे पुरिए। मनोरञ्जन क्षेत्रको कुरा गर्ने हो भने भारतबाट आएका नोरा फतेही, सञ्जय दत्त, सोनु निगम लगायतले काठमाडौँ तताए। इजरायलमा हमासको आक्रमणमा परी विपिन जोशीले ज्यान गुमाए। उनको शव नेपाल ल्याएर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो। वर्षको अन्तिमतिर राजसपा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री भए। उनी प्रधानमन्त्री भए लगत्तै जेनजी आन्दोलन दबाउन भूमिका खेलेको भन्दै तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, तत्कालीन मन्त्री रमेश लेखक पक्राउ परे। बिचौलिया दीपक भट्टदेखि व्यवसायी सुलभ अग्रवालसम्म अहिले थुनामा छन्। ठूला राजनीतिक दल र नेता विस्थापित भएका छन्। नयाँ अनुहार राजनीतिमा हाबी भएको छ। यता नेपाल र भारत बीचको सीमा क्षेत्रमा पछिल्लो समय देखिएको प्रशासनिक कडाइका कारण आम सर्वसाधारणले शास्ति भोग्नु परेको छ। नेपालतर्फ भारतीय सवारी साधनको आवत जावत र गतिविधिमा निगरानी बढाएसँगै त्यसको प्रत्यक्ष असर सीमावर्ती भारतीय बजारमा पेट्रोल पम्पहरूमा देखिएको छ। नेपालले गरेको कडाइको प्रतिक्रिया स्वरूप भारतको बैरगनिया लगायतका सीमावर्ती क्षेत्रका पम्पहरूले नेपाली नम्बर प्लेटका सवारी साधनलाई इन्धन दिन स्पष्ट रूपमा इन्कार गरेका छन्। भारतीय पेट्रोल पम्पहरूले नेपाली सवारीलाई इन्धन नदिने भन्दै सूचना नै टाँसेपछि दैनिक काम र किनमेलका लागि सीमा पार गर्ने नेपाली नागरिकहरू ठूलो मर्कामा परेका छन्। भारतमा इन्धन केही सस्तो हुने भएकाले सीमावर्ती क्षेत्रका धेरै नेपालीहरू भारतीय पम्पमा निर्भर रहने गरेका थिए। तर अहिले एक्कासी इन्धन नपाएपछि कतिपय यात्रुहरूले सडकमै सवारी साधन धकेल्नु परेको दुःखद दृश्य समेत देखिएको छ। भारतीय पक्षले तस्करीको आशंका र नेपालतर्फको कडाइलाई कारण देखाउँदै यस्तो कठोर कदम चालेको बुझिएको छ। यो समस्याले विशेष गरी मध्य प्रदेशका सीमावर्ती जिल्लाका बासिन्दाहरूको जीवनयापन अस्तव्यस्त बनाइदिएको छ। नेपालतर्फ भारतीय गाडीमाथि हुने कडा चेक जाँच र भारतीय पम्पहरूको यो अडानले दुई देश बीचको अनौपचारिक सम्बन्धमा समेत चिसोपना ल्याउने देखिएको छ। स्थानीय बासिन्दाहरूले यो समस्या केवल पम्प सञ्चालकहरूको मात्र नभई दुई देशका स्थानीय प्रशासन बीचको समन्वय अभावका कारण उब्जिएको गुनासो गरेका छन्। समयमै दुवै देशका सुरक्षा निकाय र प्रशासनिक अधिकारी बीच संवाद नहुने हो भने यो समस्या अझै जटिल बन्ने देखिन्छ। एकातिर राजस्व चुहावट रोक्न नेपालले सीमामा कडाई गर्नुपर्ने बाध्यता छ भने अर्कोतिर रोटीबेटीको सम्बन्ध भएको सीमा क्षेत्रमा नेपाली नागरिकले इन्धन नै नपाउने गरी भएको यो व्यवहारले तनाव झन बढाउने देखिएको छ। अबका दिनमा दुवै पक्ष बसेर प्रभावकारी छलफल नगरेसम्म सीमा क्षेत्रको यो इन्धन युद्ध तत्काल शान्त हुने सङ्केत देखिएको छैन। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रको आन्तरिक कलह अहिले सडकमा छताछुल्ल भएको छ। सोमबार महोत्तरीको सदरमुकाम जलेश्वरमा एक अप्रत्याशित दृश्य देखियो, जहाँ रासोपाका सांसद अमरेश कुमार सिंह विरुद्ध उनकै पार्टीका कार्यकर्ताहरू आक्रामक रूपमा विरोधमा उत्रिएका छन्। नयाँ संस्कारको नारा लिएर उदाएको पार्टीभित्र आफ्नै सांसद विरुद्ध कार्यकर्ता सडकमा ओर्लनुलाई राजनीतिक वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यो घटना तब घट्यो जब सांसद सिंह जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र अन्य सरकारी अधिकारीहरूसँग विशेष छलफलमा व्यस्त थिए। बाहिर भने आफ्नै पार्टीको झण्डा बोकेका कार्यकर्ताहरूले उनकै विरुद्ध चर्को नाराबाजी गरिरहेका थिए। आफ्नै नेता प्रशासनको न्यानो कुर्सीभित्र छलफलमा रहँदा बाहिर कार्यकर्ताहरूले व्यक्त गरेको यो असन्तुष्टिले रासोपाभित्रको जिल्ला तहको सङ्गठनमा ठूलो खटपट रहेको प्रश्न पारेको छ। प्रदर्शनको ठोस कारणबारे पार्टीले औपचारिक रूपमा मुख नखोले पनि कार्यकर्ताहरूको यो आक्रोशले अमरेश कुमार सिंहको कार्यशैली र पार्टीको आन्तरिक समन्वयमा गम्भीर प्रश्न उठाएको छ। 182 सिट सहित शक्तिशाली बनेको रासोपाका लागि आफ्नै गढ मानिएको क्षेत्रमा कार्यकर्ता सम्हाल्न धौधौ पर्नुले नेतृत्वलाई ठूलो चुनौती दिएको छ। यो विरोधले रासोपाभित्र सबै कुरा ठिकठाक छैन र भुसको आगो झैँ असन्तोष फैलिरहेको सङ्केत समेत गरेको छ। जलेश्वरको यो घटनाले महोत्तरीको राजनीतिमा मात्र नभई केन्द्रसम्मै तरङ्ग पैदा गरेको छ। हिजोका दिनमा पुराना दलका नेताहरूले मात्र भोग्ने यस्ता विरोधका दृश्यहरू आज नयाँ र वैकल्पिक भनिएको पार्टीमा पार्टीका सांसदले भोग्नु पर्दा सर्वसाधारण समेत अचम्मित भएका छन्। यस विषयमा सांसद सिंह र रासोपाको केन्द्रीय सचिवालयले कस्तो स्पष्टीकरण दिन्छ त्यो भने हेर्न बाँकी छ। तर जलेश्वरको सडकमा देखिएको त्यो आक्रोशले रासोपाभित्रको सङ्गठनात्मक अनुशासनमाथि भने गम्भीर घाउ लागेको निश्चित छ। यस्तै नेपालको राजनीतिमा दशकौंसम्म दबदबा कायम राखेको कम्युनिस्ट शक्ति यति बेला इतिहासकै सबैभन्दा कमजोर र रक्षात्मक अवस्थामा पुगेको छ। कुनै समय देशको कुल जनमतको झन्डै 64% हिस्सा ओगटेर वामपन्थी किल्लाका रूपमा चिनिएको यो शक्ति अहिले आन्तरिक फुट, नेतृत्वको स्वार्थ र वैचारिक विचलनका कारण खुम्चिएर करिब 15%मा सीमित हुन पुगेको छ। 2074 सालको निर्वाचनमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको ऐतिहासिक एकताले कम्युनिस्टहरूलाई सफलताको शिखरमा पुर्याएको थियो। तर त्यो एकता बालुवाको जग जस्तै ढलेपछि कम्युनिस्ट आन्दोलनमा पहिरो जान सुरु भएको हो। हिजो प्रतिनिधि सभामा 123 सिट सहित झन्डै 2/3को शक्ति प्रदर्शन गरेका कम्युनिस्ट दलहरू पछिल्लो चुनावी परिणामसम्म आइपुग्दा जम्मा 42 सिटमा थन्किएका छन्। यो गिरावटले नेपालमा कम्युनिस्ट शासनको युग अन्त्यतिर पुगेको सङ्केत समेत गरेको छ। पछिल्लो राजनीतिक समीकरणमा केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले तेस्रो ठूलो दलमा झरेको छ भने प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको अवस्था झन दयनीय बनेको छ।
विप्लव नेतृत्वको समूहदेखि अन्य साना प्रगतिशील दलहरूले समेत जनताको विश्वास जित्न नसक्दा कम्युनिस्टहरूको परम्परागत गढ मानिने क्षेत्रहरूमा समेत लज्जास्पद हार बेहोर्नु परेको छ। शक्तिमा हुँदा आफ्नै पार्टीभित्रको झगडामा अल्झिनु र जनताको सेवाभन्दा कुर्सीको लुच्छा चोरीमा केन्द्रित हुनु नै यो पतनको मुख्य कारण रहेको विश्लेषकहरूले बताएका छन्। नेपालको राजनीतिक इतिहासमा यो वर्ष कम्युनिस्ट शक्तिहरूका लागि ब्ल्याक इयर अर्थात् अन्धकार वर्षका रूपमा चित्रित गरिएको छ। वैचारिक स्पष्टताको अभाव र नेतृत्वको अहंकारले गर्दा लाल किल्ला भनिएका जिल्लाहरूमा समेत लाल झण्डा ओइलाउन थालेको छ। जनविश्वास गुमाउँदै गएका यी दलहरू अब कि त आमूल परिवर्तन सहित पुनर्गठित हुनुपर्ने कि त इतिहासको पानामा सीमित हुनुपर्ने चुनौतीपूर्ण मोडमा पुगेका छन्। सुशासन र विकासको जनचाहनालाई सम्बोधन गर्न नसक्दा 64% को विशाल जनमत कसरी धुलोमा मिल्यो भन्ने यो एउटा पाठ समेत बनेको छ। यस्तै गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम आइतबार राति अचानक नक्साल स्थित प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको सरकारी निवास पुगेका छन्। पूर्व सूचना बिना मन्त्री दुवै त्यहाँ पुगेपछि सुरक्षा निकायभित्र र राजनैतिक वृत्तमा चासो बढेको छ। स्रोतका अनुसार मन्त्रीहरूको यो भेट केही व्यक्तिको पक्राउलाई कानुनी रूप दिने विषयमा केन्द्रित रहेको अनुमान गरिएको छ। मन्त्रीहरू निवास पुगेपछि अन्यत्र कार्यरत प्रहरी अधिकारीहरूलाई पनि तत्काल बोलाइएको थियो, जसले भेटघाटको गम्भीरता झल्काएको छ। प्रहरी प्रमुख निवास पुग्नु अघि गृहमन्त्री गुरुङले अख्तियार प्रमुख प्रेम राईसँग भेटवार्ता गरेका थिए। त्यसपछि मात्रै उनी प्रहरी प्रमुखको निवासतर्फ गएका हुन्, जसले घटनाक्रमलाई अझ संवेदनशील बनाएको छ। निवासमा पुगेपछि गृहमन्त्री गुरुङले प्रहरी प्रमुख कार्कीसँग एक्लै भेटवार्ता गरेका थिए भने कानुन मन्त्री गौतम केही समय बाहिर चौरमै बसेर फर्किएकी थिइन्। यो घटनाले भेटको उद्देश्य र एजेन्डाबारे थप जिज्ञासा उत्पन्न गरेको छ। राति नै भएको यस्तो उच्च स्तरीय आकस्मिक भेटले पछिल्लो समय भइरहेको पक्राउ र अनुसन्धान प्रक्रियामाथि राजनैतिक प्रभाव परेको हो कि भन्ने आशंका पनि उठ्न थालेको छ। यता नेपाली काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षले यति बेला निकै उग्र रूप लिएको छ। पार्टी सभापति गगन कुमार थापाले पुराना क्रियाशील सदस्यहरू स्वतः खारेज भएको सनसनीपूर्ण घोषणा गरेसँगै काङ्ग्रेसभित्र ठूलो राजनीतिक भूकम्प गएको छ। पार्टीको मेरुदण्ड मानिने क्रियाशील सदस्यतामाथि नै प्रहार भएपछि संस्थापन पक्ष अर्थात् शेरबहादुर देउबा समूह आक्रोशले आगो बनेको छ। देउबा पक्षले गगनको यो कदमलाई अवैधानिक स्वेच्छाचारी र पार्टीको ऐतिहासिक विरासत मेट्ने षड्यन्त्रको रूपमा व्याख्या गर्दै कडा प्रतिवाद गरेको छ। विवादले उचाइ लिएपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले त विज्ञप्ति नै जारी गरेर सभापति थापालाई चेतावनी दिएका छन्। भाषणका भरमा र माइकबाट घोषणा गरेकै आधारमा वर्षौंदेखिका सदस्यहरूको पद खारेज हुन नसक्ने भन्दै खड्काले विधानको मर्यादा स्मरण गराएका छन्। उता संस्थापन इतर पक्षका सारथी मानिने महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले भने यो खारेजी नभएर पार्टीलाई शुद्धिकरण गर्ने अद्यावधिक प्रक्रिया मात्र भएको भन्दै गगनको बचाउ गरेका छन्। सदस्यताको यो लडाईँले काङ्ग्रेसभित्र दुईवटा स्पष्ट ध्रुव सिर्जना गरिदिएको छ। विशेष गरी जरा अभियान सुरु हुनु अघि चर्किएको यो विवादले काङ्ग्रेसको आन्तरिक लोकतन्त्र र एकतामाथि नै गम्भीर प्रश्न उठाइदिएको छ। पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गर्न खोज्ने गगन समूह र पुराना संरचना जोगाउन चाहने देउबा समूह बीचको यो टकरावले अब कुन मोड लिन्छ भन्नेमा सबैको चासो बढेको छ। सभापति थापाले पार्टीमा डेडवुड निष्क्रिय सदस्यहरूलाई हटाएर नयाँ र ऊर्जावान कार्यकर्ता भित्र्याउन खोजे पनि देउबा पक्षले यसलाई आफ्नो शक्ति कमजोर पार्ने रणनीतिक रूपमा बुझेको छ। सयौं कार्यकर्ताहरूको भविष्य जोडिएको यो विषयले केन्द्रदेखि गाउँ तहसम्म ठूलो अन्यल सिर्जना गरेको छ। सत्ता बाहिर रहेर छटपटाइरहेको बेला आफ्नै घरभित्र मचिएको यो कलहले काङ्ग्रेसलाई झन कमजोर बनाउने निश्चित छ। विधानको व्याख्या गर्ने कि नेतृत्वको लहर मान्ने भन्ने यो द्वन्द्वले गर्दा नेपाली काङ्ग्रेस यति बेला इतिहासकै कठिन मोडमा उभिएको देखिन्छ। यदि यो विवाद समयमै समाधान भएन भने काङ्ग्रेसभित्रको यो सदस्यता वारले पार्टीलाई विभाजनको बिन्दुसम्म पुर्याउन सक्ने जोखिम समेत बढेको छ। त्यस्तै नेपाल र चीन बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने र बहुप्रतीक्षित रेलमार्ग निर्माणलाई तीव्रता दिने उद्देश्यले गृह मन्त्रालयमा एउटा महत्त्वपूर्ण कूटनीतिक संवाद भएको छ। गृहमन्त्री सुदन गुरुङ र नेपालका लागि चिनिया राजदूत चेन सोङ बीच भएको शिष्टाचार भेटवार्ताले दुई देश बीचको सुरक्षा, विकास र कनेक्टिभिटीका क्षेत्रमा नयाँ उत्साह थपिदिएको छ। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि कडा एक्सनमा उत्रिएका मन्त्री गुरुङले चिनिया पक्षसँग नेपाल चीन रेलमार्गको प्रक्रियालाई द्रुत गतिमा अघि बढाउन विशेष आग्रह गरेका छन्। भेटमा।
क्रममा गृहमन्त्री गुरुङले केवल रेलमार्ग मात्र नभई चीनको सहयोगमा सञ्चालित अन्य ठूला विकास आयोजनाहरूलाई समेत समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल र चीन बीचको व्यापारिक सम्बन्धलाई अझ सहज बनाउन र सीमा नाकाहरूमा हुने अवरोध हटाउन मन्त्री गुरुङले चिनिया राजदूतको ध्यानाकर्षण गराएका छन्। नेपाल सधैँ एक चीन नीतिप्रति अडिग रहेको स्पष्ट पार्दै उनले नेपाली भूमिमा छिमेकी चीन विरुद्ध कुनै पनि किसिमका अवाञ्छित गतिविधि हुन नदिने दह्रो प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यस्तै सिंहदरबारको मूल गेटभित्र सोमबार एउटा निकै रोचक तर केही नमिठो राजनीतिक दृश्य देखियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बागमती प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूसँग झण्डै 2 घण्टा लामो छलफल गरेका छन्। तर सांसदहरूले आफ्ना क्षेत्रका पीडा र विकासका फेरिस्त सुनाइरहँदा प्रधानमन्त्रीको छोटो र टु the point जवाफले धेरै माननीयहरूलाई आश्चर्यमा पारिदिएको छ। छलफलका क्रममा सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका आधारभूत समस्याहरू जस्तै पूर्वाधार, स्वास्थ्य, शिक्षा र रोजगारीका विषयमा प्रधानमन्त्रीको गम्भीर ध्यानाकर्षण गराएका थिए। विशेष गरी सिन्धुपाल्चोक 2 का सांसद युवराज दुलालले मेलम्ची क्षेत्रको पुनर्निर्माण, सडकका समस्या र रोकिएका भुक्तानीका विषयमा लामो बेली विस्तार लगाएका थिए। तर 2 घण्टासम्म सांसदहरूका कुरा धैर्यताका साथ सुनेका प्रधानमन्त्री बालेनले जब बोल्ने पालो आयो तब उनले केवल 2 मिनेटमा आफ्नो कुरा टुङ्गाइदिएका छन्। प्रधानमन्त्री शाहले पुराना शैलीका आश्वासन बाँड्नुको साटो निकै कडा र संक्षिप्त प्रतिक्रिया दिएका छन्। उनले सांसदहरूलाई आफ्ना मागहरू सचिवालय मार्फत लिखित रूपमा पठाउन निर्देशन दिँदै हुने काम अघि बढ्छ, नहुने काम अघि बढ्दैन भनेर संवाद टुङ्ग्याएका छन्। प्रधानमन्त्रीको यो हुन्छ या हुँदैन भन्ने शैलीले वर्षौंदेखि आश्वासन सुन्ने बानी परेका सांसदहरूलाई भने चित्त बुझेको छैन। कतिपय सांसदहरूले त प्रधानमन्त्रीले आफूहरूका कुरा सुन्ने झारा मात्रै टारेको र बैठक अपेक्षा अनुसार परिणाममुखी नभएको भन्दै असन्तुष्टि समेत पोखेका छन्। बालेनको यो कार्यशैलीले सिंहदरबारभित्र एउटा नयाँ तरङ्ग पैदा गरेको छ। जनताले सिधा र स्पष्ट काम खोजिरहेका बेला प्रधानमन्त्रीको यो छोटो जवाफ कति प्रभावकारी होला भन्ने बहस सुरु भएको छ। सांसदहरू आफ्ना कुरा नसुनिएको भन्दै सुने जस्तो मात्र भयो भनिरहेका छन् भने अर्कोतर्फ प्रधानमन्त्रीको सचिवालयले भने अनावश्यक गफ भन्दा ठोस काममा केन्द्रित हुन यस्तो शैली अपनाइएको दावी गरेको छ। सिंहदरबारमा भएको यो कोल्ड संवादले नयाँ नेतृत्व र पुराना जनप्रतिनिधि बीचको कार्यशैलीको खाडललाई अझ प्रष्ट पारिदिएको छ। यस्तै सरकारले निजामती प्रशासनलाई राजनीतिक अखाडाबाट मुक्त गरी पूर्ण व्यावसायिक बनाउन एउटा साहसिक र कडा कदम चाल्ने अन्तिम तयारी गरेको छ। संसदको अधिवेशन अन्त्य भएसँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अध्यादेश मार्फत नयाँ निजामती सेवा ऐन ल्याउने प्रक्रियालाई तीव्र बनाएपछि यति बेला सिंहदरबारदेखि गाउँपालिकासम्मका कर्मचारी वृत्तमा ठूलो हलचल पैदा भएको छ। सरकारको यो कदमले दशकौंदेखि प्रशासन संयन्त्रमा जरा गाडेर बसेको व्यथिति र राजनीतिक भागबण्डाको जालो नै उखेलिदिने संकेत गरेको छ। प्रस्तावित नयाँ व्यवस्थाको सबैभन्दा विस्फोटक र शक्तिशाली पक्ष भनेकै दलगत ट्रेड युनियनहरूको खारेजी हो। अब विभिन्न राजनैतिक दलको ओत लागेर सक्रिय रहेका आधा दर्जनभन्दा बढी कर्मचारी युनियनहरू इतिहास बन्नेछन् र देशमा केवल एउटै आधिकारिक ट्रेड युनियन मात्र अस्तित्वमा रहनेछ। यो प्रस्तावले राजनीतिक दलको झन्डा बोकेर कामभन्दा बढी नेतागिरी गर्ने कर्मचारीहरूका लागि ठूलो झट्का दिएको छ। यति मात्र होइन, सरकारले केन्द्रमा रहेका करिब 22,000 दरबन्दी कटौती गर्ने प्रस्ताव अघि सारेर राज्य कोषमाथि परेको ठूलो बोझ घटाउने रणनीति समेत बनाएको छ। कर्मचारीहरूको सरुवा र बढुवामा हुने चलखेल रोक्न सरकारले कार्यकाल र सेवा अवधिमा समेत फलामको चिउरा चपाउनु सरहको कडा प्रावधान ल्याउन लागेको छ। अब सहसचिव 10 वर्ष, सचिव 3 वर्ष र मुख्य सचिव केवल 2 वर्ष मात्र पदमा रहन पाउनेछन्। त्यस्तै नायब सुब्बाले एउटै निकायमा 7 वर्ष र अधिकृत तथा उपसचिवले 5 वर्षभन्दा बढी समय बिताउन नपाउने व्यवस्थाले पहुँचका भरमा आकर्षक ठाउँमा बसिरहने प्रवृत्तिलाई पूर्णविराम लगाउने देखिन्छ। कर्मचारी सरुवालाई पारदर्शी बनाउन मुख्य सचिवको नेतृत्वमा शक्तिशाली निजामती सेवा बोर्ड गठन गर्ने प्रस्तावले अब नेताको सिफारिसमा होइन, क्षमताका आधारमा सरुवा हुने निश्चित गरेको छ। प्रशासनिक सुधारका 100 बुँदे योजनाभित्र रहेको यो बोल्ड कदमले 58 वर्षे उमेर हद र 30 वर्षे सेवा अवधिको प्रावधानमा पनि नयाँ बहस छेडिदिएको छ। अवकाशपछिको कुलिङ पिरियडले पनि सरकारी सूचना र पहुँचको दुरुपयोग रोक्ने विश्वास गरिएको छ। सरकारले बजेट अधिवेशन कुर्नुको साटो अध्यादेश मार्फत नै यो ऐन ल्याउन खोज्नुले वर्तमान नेतृत्व प्रशासन सुधारमा कति हतारो र दृढ छ भन्ने स्पष्ट पारेको छ। एकातिर यो परिवर्तनले निजामती सेवालाई चुस्त र जनमुखी बनाउने आशा जगाएको छ भने अर्कोतिर वर्षौंदेखि युनियनको राजनीति गरेर रजगज गरिरहेका कर्मचारीहरूमा भने यो व्यवस्थाले ढ्याङ्ग्रो ठोकाइदिएको छ। यिनी विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।